New classes available. Friends, नयाँ क्लासहरू जुन हाम्रो अब सञ्चालन हुन गइरहेका छन् यस विषयमा म तपाईहरुलाई केही जानकारी दिन चाहन्छु। हाम्रो एउटा क्लास चाहिँ अब यही मङ्सिर 6 गतेदेखि, यही मङ्सिर 6 गतेबाट बिहान 6 देखि 7 बजेसम्म एउटा बेसिक क्लास सुरु हुन गइरहेको छ। मङ्सिर 6 गतेबाट बिहान 6 देखि 7 बजेसम्म एउटा बेसिक क्लास सुरु हुन गइरहेको छ। त्यसैगरी पुसको 10 गतेबाट, पुस 10 गतेबाट बेलुका 5 देखि 6 बजेसम्म, 5 देखि 6 बजेसम्म अर्को पनि बेसिक क्लास सुरु हुन गइरहेको छ। एउटा मङ्सिर 6 गतेबाट, अर्को पुस 10 गतेबाट। सो समय राम्रोसँग हेर्नुहोस्। र अर्को चाहिँ मङ्सिर 15 गतेबाट बेलुका 8 देखि 9 बजेसम्म एडभान्स्ड क्लास सुरु हुन गइरहेको छ। सो जो जो साथीहरू मसँग लाइभ जोडिएर बेसिक लेभल अथवा एडभान्स लेभलको इङ्ग्लिस सिक्न चाहनुहुन्छ, तपाईहरुले स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयपछि क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईहरुलाई वाट्सएपको थ्रुबाट नै दिनेछु। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा जो साथीहरू एकदम बेसिक लेभलबाट इङ्ग्लिस सिक्न चाहनुहुन्छ र इङ्ग्लिस बोल्न सक्ने बन्न चाहनुहुन्छ, उहाँहरूको लागि म एउटा एकदमै महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु। सो एकदमै ध्यान दिएर सुन्नुहोला है त। धेरैजसो मानिसहरूलाई यो कन्फ्युजन छ कि इङ्ग्लिस बोल्न लेख्न त चाहन्छन् सबैजना, तर धेरैलाई यो थाहा छैन कि सुरुवात कहाँबाट गर्ने त, सबैभन्दा पहिला इङ्ग्लिसमा सिक्ने चाहिँ के त, के सिक्यो भने हामीले एउटा बाटो समात्न सक्छौँ भन्ने कुरामा धेरैलाई कन्फ्युजन छ। सो यो भिडियोमा म तपाईँलाई यही बारेमा डिटेलमा सिकाउन गइरहेको छु कि इङ्ग्लिसमा हामीले सबैभन्दा पहिला सुरुमा के सिक्ने, केबाट सुरु गर्दाखेरि हामी इङ्ग्लिस सिक्ने एउटा बाटोमा छिर्न सक्छौँ। ओके, सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन म डिटेलमा सबै कुरा तपाईँहरूलाई बताउने छु र सिकाउने पनि छु। ओके, जो साथीहरू यो भिडियो हेर्दै हुनुहुन्छ सबै साथीहरूले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। ओके, अब हामी सुरु गरौँ हाम्रो आजको डिस्कसन, छलफल पनि हो एक्चुअली हो है त। अब इङ्ग्लिसमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ, इङ्ग्लिस बोल्नको लागि लेख्नको लागि सबैभन्दा पहिला तपाईँले सिक्नुपर्ने कुरा भनेको यो हो, is am are, was were र will be. यो is am are, was were र will बीको अर्थ के हो अनि यसलाई कसरी प्रयोग गर्ने, कहाँ कुन अवस्थामा प्रयोग गर्ने भन्ने बारेमा तपाईँहरूले बुझ्नुभयो भने तपाईँले इङ्ग्लिस बोल्न सुरु गर्न सक्नुहुन्छ क्या। सुरु गर्ने चाहिँ यहीँबाट हो, योभन्दा मुनि केही छैन सुरु गर्नको लागि। ओके, अब यसबारेमा हेर्नुहोस्, म के भन्न चाहन्छु भने यो is am are, was were र will be यसको बारेमा मैले एउटा भिडियो तपाईँले देख्न सक्नुहुन्छ डिटेलमा बनाएर पहिल्यै यो च्यानलमा अपलोड गरिसकेको छु। हर चिज is am are, was were र will बीको बारेमा हर चिज मैले डिटेलमा एक्सप्लेन गरेर सिकाएको छु। भिडियो एकदम लामो छ, 1 घन्टा समथिङ मिनटको छ है त। अब सबैभन्दा पहिला म तपाईँहरूलाई चाहिँ त्यो भिडियो चाहिँ हेर्नको लागि सजेस्ट गर्छु, प्लिज ध्यान दिएर सुन्नुहोस् है। सबैभन्दा पहिला त्यो भिडियो हेर्नुहोस् र यो भिडियोमा त्यसपछि आउनुहोस्। यो भिडियोमा मैले त्यही भिडियोलाई आधार मानेर त्यसमा मैले केही नर्मल सेन्टेन्सहरू सिकाएको थिएँ। आज त्यहीसँग रिलेटेड यो is am are, was were र will be नै लाग्ने खालका केही अलिकति स्ट्यान्डर्ड, अलि अलि राम्रा राम्रा सेन्टेन्सहरू, थोरै लामा पनि यस्ता सेन्टेन्सहरू मैले आज यहाँ तपाईँलाई प्र्याक्टिस गराउन गइरहेको छु। ओके, र त्यो प्र्याक्टिस गराउन जानुभन्दा अगाडि यसको बारेमा सामान्य जानकारी म यो भिडियोमा पनि दिन्छु, तर त्यो भिडियो चाहिँ तपाईँले जसरी पनि हेर्नुपर्नेछ। ओके, बी भर्ब्सको बारेमा। ओके, ल अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ जुन यो is am are छ, वाज वेयर छ, will be छ, यो तिनवटैलाई हामी बी भर्ब्स भनेर भन्छौँ। हेर्नु त, यो तिनवटैलाई हामी भन्छौँ बी भर्ब्स। यो जुन is am are छ यो पनि बी भर्ब हो, यसलाई हामी के भन्छौँ? प्रेजेन्ट फर्म भन्छौँ। प्रेजेन्ट फर्म मतलब यदि हाम्रो सेन्टेन्स प्रेजेन्टको बारेमा छ भने is am are लाउनु पर्यो हैन। त्यसै गरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो वाज वेयर, यो के हो? बी भर्बको पास्ट फर्म हो, पास्ट फर्म। त्यसै गरी यो छ will be, यो हाम्रो बी भर्बको के हो? फ्युचर फर्म। ल हेर्नुहोस्, यदि सेन्टेन्स फ्युचरमा बनाउनु पर्यो भने will be लगाउनु पर्यो, यदि सेन्टेन्स पास्टको बारेमा बनाउनु पर्यो भने वाज वेयर लगाउनु पर्यो, यदि सेन्टेन्स प्रेजेन्टमा बनाउनु पर्यो भने is am are लगाउनु पर्यो। यिनीहरूलाई हामी बी भर्ब्स भनेर भन्छौँ। र यही बी भर्ब्सको बारेमा मैले डिटेलमा त्यो भिडियोमा सिकाएको छु। सामान्य जानकारी म यहाँ पनि दिएर अगाडि बढ्छु र एकदम दामी दामी सेन्टेन्सहरू तपाईँलाई प्र्याक्टिस गराउँछु म एकैछिनपछि। ओके, टन्नै सेन्टेन्सेसहरू छन् यसमा।
अब बी भर्ब्स त तपाईँलाई थाहा भयो के के हुँदो रहेछ हैन। अनि बी भर्ब्सहरू प्रयोग हुने अवस्थाहरू हेर्नुहोस्। यो बी भर्ब्सहरू प्रयोग हुने अवस्थाहरू के के भन्दा, पहिलो कुनै पनि व्यक्ति वा वस्तुको विशेषता बताउन। कुनै पनि व्यक्ति वा वस्तु कस्तो छ, जस्तै कालो, गोरो, होचो, अग्लो, राम्रो, नराम्रो, यो सबै के हो? विशेषता हो। विशेषताको बारेमा बताउनु पर्यो। जस्तै राम राम्रो छ, सीता राम्री छे, यसरी भन्नु पर्यो। ऊ अग्लो छ, ऊ होची छे, ऊ ट्यालेन्ट छ, ऊ कमजोर छ, ऊ बलियो छ, यसरी कसैको विशेषताको बारेमा बताउनु पर्यो भने हामी बी भर्बको प्रयोग गर्छौँ है, एउटा। दोस्रो छ कुनै पनि व्यक्ति वा वस्तुको लोकेसन बताउन, यानि ठाउँ बताउन। कुनै पनि व्यक्ति वा वस्तु कहाँ छ, जस्तै म घरमा छु, उनीहरू स्कुलमा छन्, तिमी हिजो कहाँ थियौ, यसरी कसैको लोकेसनको बारेमा हामी जब कुरा गर्छौँ, विशेष ठाउँको बारेमा, त्यो मान्छेको ठाउँको कुन ठाउँमा छ अहिले त्यो मान्छे, अथवा कहाँ थियो हिजो अस्ति, कहाँ हुनेछ भविष्यमा, यसरी लोकेसनको बारेमा कुरा गर्नु पर्यो भने पनि हामी के गर्छौँ? बी भर्बको प्रयोग गर्छौँ। दुईटा। तेस्रो छ कुनै पनि व्यक्ति वा वस्तुको पेसा बताउन, यानि प्रोफेसन बताउन। पेसा मतलब कुनै पनि व्यक्ति वा वस्तु के गर्छ, को हो त त्यो मान्छे। जस्तै ऊ एउटा डाक्टर हो भने उसको पेसा के हो? डाक्टर हो। म एउटा टिचर हो भन्यो भने के हुन्छ, मेरो पेसा के हो? टिचर हो। किसान हो भन्यो भने किसान हो, खेतीपाती गर्ने पेसा हो। सो यसरी पेसाको बारेमा बताउन, प्रोफेसनको बारेमा बताउन पनि हामी बी भर्ब्सको नै प्रयोग गर्छौँ। त्यसै गरी अर्को तपाईँले हेर्नुहोस्, कुनै पनि व्यक्ति वा वस्तुको नातागोता यानि रिलेसन, सम्बन्धहरूको बारेमा बताउन पनि हामी के युज गर्छौँ? बी भर्बको प्रयोग गर्छौँ। जस्तै ऊ मेरो भाइ हो, उहाँ मेरो अङ्कल हुनुहुन्छ, उनी मेरी बहिनी हुन्, ऊ मेरो साथी हो, हामी साथी हौँ। यसरी हामीले कसैको नातागोता वा सम्बन्ध के छ कुनै पनि व्यक्ति वा वस्तुको अर्को व्यक्ति वा वस्तुसँग, यो सम्बन्धको बारेमा कुरा गर्नु पऱ्यो भने पनि हामी बी भर्बको प्रयोग गर्छौँ। ओके, बी भर्ब प्रयोग हुने अवस्थाहरू चाहिँ यो हुन् हैन। र बी भर्बहरू के के हुन् भन्ने तपाईँले यहाँबाट देख्नुभयो, is am are, was were र will be, present form, past form र फ्युचर फर्म। ओके, अब यो बी भर्बलाई प्रयोग गर्ने सूत्र हेर्नुहोस्, स्ट्रक्चर कसरी प्रयोग गर्ने त अब सेन्टेन्स बनाउँदा भने, यदि हाम्रो सेन्टेन्स प्रेजेन्ट छ भने सबैभन्दा पहिला सब्जेक्ट आउँछ। त्यो कुनै पनि व्यक्ति वा वस्तु जसको बारेमा कुरा भइरहेछ नि त्यही सब्जेक्ट हो, जसको बारेमा कुरा भइरहेछ त्यो सब्जेक्ट आउँछ। त्यसपछि अब प्रेजेन्ट भनेपछि is am are मध्ये एउटा लाउनु पर्यो, अनि अब्जेक्ट आउँछ। ल हेर्नुहोस्, यो के हो? पोजिटिभ सेन्टेन्स बनाउने फर्मुला हो, प्रेजेन्टको पोजिटिभ हो यो। अब नेगेटिभ बनाउनु पर्यो भने के गर्ने? हेल्पिङ भर्बमा नट हाल्ने। यो जुन is am are, was were र will be छ नि, यसलाई हामी हेल्पिङ भर्बको रूपमा प्रयोग गर्छौँ, अनि यसमा नट हालिदिने, नेगेटिभ बनिहाल्यो। अनि यदि हामीले क्वेसन सोध्नु पऱ्यो भने के गर्ने? अब यही is am आरलाई के गरिदिने? सब्जेक्टको अगाडि लिएर आउने। सब्जेक्टको अगाडि लिएर आएपछि is am are पहिला हुन्छ, अनि सब्जेक्ट अनि अब्जेक्ट। अब is am र आर मध्ये कुनलाई कहाँ लगाउने भन्ने कुरा त तपाईँलाई पक्कै पनि थाहा छ होला, मैले त्यो भिडियोमा पनि एक्सप्लेन गरेको छु, हेर्नु होला। सर्टकटमा भन्छु, सिङ्गुलर छ भने इज लगाउनु पऱ्यो, प्लुरल छ भने आर लगाउनु पऱ्यो, आईमा के लाग्छ? एम लाग्छ। ओके, यो इजी छ, यो एउटा तरिका। अब यदि हाम्रो सेन्टेन्स पास्ट छ भने के हुन्छ? सबभन्दा पहिला सब्जेक्ट आउँछ, अनि हेल्पिङ भर्ब के हुन्छ? वाज र वेयर मध्ये एउटा लाग्छ, अनि अब्जेक्ट। अब कुनमा वाज लाग्छ भन्दा सिङ्गुलरमा वाज लाग्छ, प्लुरलमा वेयर लाग्छ। जस्तै I was, he was, she was, they were, we were, students were, teachers were. एकजना जनाउने छ भने वाज, धेरैजना जनाउने छ भने वेयर लाग्छ। ओके, अब यहाँ पनि नेगेटिभ बनाउनु पऱ्यो भने के गर्ने? वाज वेयरमा not हाल्ने, क्वेसन सोध्नु पऱ्यो भने वाज वेयरलाई अगाडि ल्याइदिने। यो त सबैमा युज हुने रुल हो। त्यसै गरी यदि सेन्टेन्स फ्युचरको छ भने सब्जेक्ट आउँछ, will be आउँछ, अनि अब्जेक्ट आउँछ। अब यसको नेगेटिभ बनाउनु पऱ्यो भने के गर्ने? Will बीलाई के गर्ने? Will not be गर्ने, अथवा वन्ट बी पनि गर्न सकिन्छ। Will not भनेको वन्ट हो सर्टकटमा, कन्ट्र्याक्सन फर्म। अनि यदि क्वेसन सोध्नु छ भने यो will बीको जुन will छ त्यो विललाई मात्र के गरिदिने? अगाडि ल्याइदिने, अनि क्वेसन सोध्ने। ओके, अब क्वेसन त हाम्रो यस नो क्वेसन पनि हुनसक्छ, डब्लुएच क्वेसन पनि हुनसक्छ। हामीले जुन यो is am are, was were र विल छ नि, यसलाई हामीले अगाडि लगेपछि यो चाहिँ यस नो क्वेसन बन्छ। डब्लुएच क्वेसन बनाउनु पऱ्यो भने के गर्ने? अगाडि डब्लुएच वर्ड थपिदिने एउटा, that's it. Okay, अब मैले यसमा भनेको अलि स्पिड हुनसक्छ, त्यो भिडियोमा डिटेलमा सिकाएको छु र यहाँ पनि सामान्य जानकारी मैले यसको बारेमा दिइसकेको छु। ओके, अब हामी जाउँ हाम्रो इक्जाम्पल्समा। अब यहाँ टन्नै इक्जाम्पलहरू मैले तपाईँलाई लिएर आएको छु तपाईँको एकदम प्रोपर प्र्याक्टिसको लागि।
है त, प्र्याक्टिसको लागि। सो यो सेन्टेन्सहरूलाई पहिला तपाईँहरू त्यो भिडियो राम्रोसँग हेरिसकेपछि, यसको कन्सेप्ट लिइसकेपछि पहिला आफै बनाउने कोसिस गर्नुहोस्, अनि कतिको मिल्यो मिलेन हामी यहाँ एक एक गरी चेक गर्नेछौँ। ओके, अब पहिलो सेन्टेन्स हेर्नुहोस्। यो अभ्यासपछि तिम्रो प्रस्तुति धेरै राम्रो हुनेछ। हेर्नुहोस्, यो जुन बी भर्बको सेन्टेन्स छ यसमा कुनै पनि प्रकारको मेन भर्ब आउँदैन, कुनै काम गर्ने कुरा कसैले गरेको छैन है त। यो अभ्यासपछि तिम्रो प्रस्तुति धेरै राम्रो हुनेछ। अब यो सेन्टेन्स हेरेर सब्जेक्ट पत्ता लगाउनु पऱ्यो कि पहिला। यो त पोजिटिभ सेन्टेन्स हो, कुन हो यो? पोजिटिभ हो। पोजिटिभ छ कि नेगेटिभ छ कि अब क्वेसन छ कि त्यो चिन्नु पऱ्यो, अनि प्रेजेन्ट छ कि पास्ट छ कि फ्युचर छ त्यो चिन्नु पऱ्यो। भनेपछि यो के छ? प्रेजेन्टमा छ, सरी फ्युचरमा छ। धेरै राम्रो हुनेछ भनेपछि के हुन्छ? भविष्यको कुरा भयो, फ्युचर भयो। अनि यसमा कुरा कसको बारेमा गरिरहेको छ त? के को बारेमा कुरा गरिरहेको छ भन्दा यो अभ्यासपछि तिम्रो प्रस्तुति राम्रो हुन्छ भनेको छ नि त। मतलब तिम्रो प्रस्तुति, यो के हो? यो सब्जेक्ट हो। अब पहिला सब्जेक्ट लेखौँ। तिम्रो प्रस्तुतिलाई इङ्ग्लिसमा भन्छ your performance. प्रस्तुतिलाई के भन्छ? Performance, your performance. अब सब्जेक्ट भयो। अब फ्युचर भएपछि के लाग्छ हेल्पिङ भर्ब? फ्युचर भएपछि will be लाग्छ, अघि नै भनेको छु। हुनेछ भनेपछि will be, will be, तिम्रो प्रस्तुति हुनेछ। अब धेरै राम्रो भन्नलाई के भन्ने? अहिलेको भन्दा राम्रो, तुलनात्मक रूपमा राम्रो भन्नलाई हामी के भन्छौँ? Much better. Your performance will be much better, much better. अब यो अभ्यासपछि भन्नलाई के गर्ने? After this practice. हेर्नुहोस्, अब के तपाईँको दिमागमा पनि यो सेन्टेन्स यसरी बनेको थियो? विभिन्न नयाँ नयाँ शब्दहरू पनि आउँछन्, यदि आउँदैन भने नोट गरेर राख्नुहोस्, इङ्ग्लिस बोल्दा काम लाग्छ। Okay, your performance will be much better after this practice, मतलब यो अभ्यास गरिसकेपछि तिम्रो प्रस्तुति धेरै राम्रो हुनेछ, भविष्यको कुरा गर्दैछ। सेन्टेन्स भविष्यको भए भएर हेल्पिङ भर्ब के आयो? Will be आयो है त। ल, अब अर्को सेन्टेन्समा जाऊँ। आनन्दसँग बनाउनुहोस् है सेन्टेन्स, एकदम चिल पाराले। ऊ आफ्नो जीवनसँग सन्तुष्ट थिएन। अब हेर्नुहोस् है यो सेन्टेन्स, सन्तुष्ट थियो पोजिटिभ हुन्छ भने सन्तुष्ट थिएन के हुन्छ? नेगेटिभ। अनि यो प्रेजेन्ट पास्ट फ्युचर के हो? यो टोटल्ली पास्टको बारेमा कुरा गर्दैछ यसले, अनि पास्टको नेगेटिभ सेन्टेन्स हो फेरि, हो कि नै? अब पास्टमा कुन हेल्पिङ भर्ब लाग्छ भन्दा वाज वेयर, अघि भर्खर हामीले कुरा गरेका छौँ। अब यसमा कसको बारेमा कुरा भइरहेछ त? ऊ आफ्नो जीवनसँग सन्तुष्ट थिएन भने त उसको बारेमा कुरा भइरहेछ। सब्जेक्ट हुने भयो he. Hima was र वेयर मध्ये के लाग्छ? वाज लाग्छ। नेगेटिभ बनाउन नट हाल्ने, he was not भनेको ऊ थिएन। सन्तुष्ट थिएन भन्नलाई satisfied, he was not satisfied. आफ्नो जीवनसँग भन्नलाई के भन्ने? विथ। अब आफ्नो भनेको उसकै जीवन हो, with his life. He was not satisfied with his life. हेर्नुहोस्, पास्टको नेगेटिभ भयो। यसमा कुनै पनि प्रकारको मेन भर्बहरू, हिँड्नु, डुल्नु, नाच्नु, गाउनु, खानु, पढ्नु, लेख्नु, यो केही मेन भर्बहरू छैन। Simple sentence, okay, simple sentence, just helping verb was were will be, यतिको बारेमा कुरा हुन्छ। ऊ आफ्नो जीवनसँग सन्तुष्ट थिएन, he was not satisfied with his life. अब यही सेन्टेन्समा प्रेजेन्टमा ऊ आफ्नो जीवनसँग सन्तुष्ट छैन भनेर मानौँ, फर इक्जाम्पल छैन, ल यो सेन्टेन्स छैन भने त प्रेजेन्टको कुरा हुन्छ नि त। प्रेजेन्ट भन्ने बित्तिकै तपाईँले यो वाजको ठाउँमा के गर्नु पऱ्यो? प्रेजेन्टको हेल्पिङ भर्ब लाउनु पऱ्यो। प्रेजेन्टमा इजएमआर लाग्छ, इजएमआरमा हिमा के लाग्छ? इज लाग्छ। He is not satisfied with his life, यहाँबाट प्रेजेन्ट बनेर हेर्नु। यसरी बनाउने यो सेन्टेन्स। अब मानौँ न यो सेन्टेन्स अब क्वेसन थियो होला मानौँ, के ऊ आफ्नो जीवनसँग सन्तुष्ट थिएन भनेर क्वेसन बनाउनु पऱ्यो भने के गर्ने? यो वाजलाई अगाडि लाने, क्वेसन बनाउँदा हेल्पिङ भर्बलाई अगाडि लाने। यो नियम त हामीलाई थाहा छ, मैले धेरै सिकाएको छु। Was he not satisfied with his life, was he not satisfied with his life. अब एउटा सेन्टेन्स पो भयो त यो। यहाँबाट तपाईँले नेगेटिभ पनि बनाउनु पऱ्यो, पोजिटिभ पनि बनाउनु पऱ्यो, क्वेसन पनि बनाउनु पऱ्यो, अरू विभिन्न सेन्टेन्सहरू बनाउनु भयो भने के हुन्छ? प्र्याक्टिस एकदम राम्रो हुन्छ। ओके, ल यसरी गर्नु पऱ्यो। नेक्स्ट हेर्नुहोस्, के टिम म्याचको लागि तयार छ? मानौँ कुनै एउटा म्याच हुँदैछ अनि त्यो टिम चाहिँ अब तयार छ भनेर सोधा क्या, के टिम म्याचको लागि तयार छ?
अब यहाँ अगाडिबाट जुन के देख्नुभयो नि, यो के भनेको डब्लुएच क्वेसन होइन है, यो त यस नो क्वेसन हो। के यो टिम चाहिँ म्याचको लागि तयार छ, तयार छ कि छैन, यस कि नो भनेर सोधे। अब यो जुन अगाडिपट्टि के आउँछ बोल्दाखेरि यो भनेको कतिपय साथीहरूलाई यो माने वाट लाग्ला, के माने वाट भनेर, यो होइन है, यो माने वाट होइन, यो यस नो क्वेसन हो। हेल्पिङ भर्बबाट सेन्टेन्स सुरु हुन्छ, सो हेल्पिङ भर्ब पहिला लेख्नुपर्छ होइन। के टिम म्याचको लागि तयार छ, छ भनेपछि प्रेजेन्टको कुरा गरे अब कहिलेको, प्रेजेन्टको। अनि कस्तो सेन्टेन्स हो, यस नो क्वेसन। ल अब पहिला is am are लाग्छ प्रेजेन्टमा, अनि यसमा कसको बारेमा कुरा भइरहेछ त भन्दा म्याचको बारेमा कि टिमको बारेमा, टिमको बारेमा कुरा भइरहेछ। सो टिम के हो, सब्जेक्ट हो। अनि टिममा is am are मध्ये के लाग्छ, इज लाग्छ, त्यो इज अगाडि ल्याउनु पर्यो यसमा हामीले। Is the team ready for the match, is the team ready for the match, के टिम चाहिँ म्याचको लागि रेडी छ त? अब यो पोजिटिभ सेन्टेन्स भए भए के हुन्थ्यो, टिम म्याचको लागि रेडी छ भनेर भने भए के हुन्थ्यो, यो इज यहाँ पछाडि जान्थ्यो है, the team is यहाँ पछाडि आउँथ्यो, द टिमको पछाडि the team is ready for the match हुन्थ्यो। क्वेसन भए भएर के भयो, इज अगाडि आयो। अब मानौ यसमा के टिमहरू म्याचको लागि तयार छन् भनेर टिमहरू भएको भए के हुन्थ्यो, टिम्स हुन्थ्यो, टिम्समा के लाग्थ्यो, आर लाग्थ्यो, are the teams गर्नु पर्थ्यो। ओके, ल एउटैबाट धेरै प्र्याक्टिस गर्नुहोस् क्या। अब यही सेन्टेन्समा इजको ठाउँमा वाज लगायो भने के हुन्छ, वाज the team ready, के टिम चाहिँ म्याचको लागि रेडी थियो भन्ने हुन्छ है त। सो इङ्ग्लिसमा सेन्टेन्स घोकेर हुँदैन, सेन्टेन्सलाई लजिकल्ली सिक्नुपर्छ र त्यसलाई दैनिक जीवनमा धेरैभन्दा धेरै युज गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। अनि एक दिन तपाईँको मुखबाट फ्याट फ्याट निक्लिन थाल्छ इङ्ग्लिसमा सेन्टेन्सेस। तर त्यो गन्तव्य हो, बिचको यात्रा चाहिँ राम्रोसँग पार गर्नु पर्यो। ओके, नेक्स्ट वान, अर्को सेन्टेन्स छ, त्यति बेला तिमीहरू आर्थिक रूपमा बलियो थियौ। हेर्नुहोस् है, अब त्यति बेला तिमीहरू आर्थिक रूपमा बलियो थियो भनेपछि बलियो थियौ कहिले, पास्टको कुरा हुँदैछ, पोजिटिभ सेन्टेन्स। अनि कसको यो सेन्टेन्समा कसको बारेमा कुरा भइरहेछ भन्दा बलियो हो कि आर्थिक रूपमा हो कि तिमीहरू हो भन्दा तिमीहरूको बारेमा कुरा भइरहेछ। सब्जेक्ट के हुने भयो, यु. अब पास्ट भएपछि वाज वेयर लाग्छ, युमा त जहिले पनि के लाग्छ, वेयर। You were भनेको तिमीहरू थियौ, के थियौ त भन्दा बलियो थियौ, you were. अब आर्थिक रूपमा बलियो भन्नलाई चाहिँ हामी कसो भन्छौँ, you were. आर्थिक रूपमा केलाई के भन्छौँ, फाइनेन्सियल्ली स्ट्रङ। अब पहिला स्ट्रङ बोलेर पछि फाइनेन्सियली बोले पनि it's okay. You were strong financially, you were financially strong. त्यति बेला भन्नलाई at that time, at that time, you were financially strong at that time. यसरी अब मानौ न तिमीहरू यति मानौ तिमीहरू अहिले आर्थिक रूपमा बलियो छौ भने भए के हुन्थ्यो, प्रेजेन्ट भए भए के हुन्थ्यो, यो वेयर हुन्थेन, हेल्पिङ भर्ब are हुन्थ्यो, is am are मध्ये आर हुन्थ्यो नि, you are financially strong हुन्थ्यो। त्यस कारणले प्रेजेन्ट पास्ट फ्युचर सबमा बनाउने के। अब त्यति बेला तिमीहरू आर्थिक रूपमा बलियो हुनेछ भनेर भविष्यको कुरा गऱ्यो भने के हुन्छ, भविष्यमा के लाग्छ, will be. You will be financially strong at the time. So you can make so many sentences from a single sentence. Positive, negative, yes no question, WH question, negative yes no question, negative WH question. But you need to go through a lot of hard work, a lot of practice guys. धेरैभन्दा धेरै प्र्याक्टिस चाहिँ तपाईँहरूले गर्नुपर्छ, नहुने भन्ने चाहिँ हुँदैन है। यत्तिको सेन्टेन्स तपाईँले बोल्न मजाले सक्नुहुन्छ। यो बी भर्बमा पनि यो अलिकति हल्का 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 स्ट्यान्डर्ड सेन्टेन्स छ। मैले जुन भिडियो भनेको छु त्यो भिडियोमा एकदम सिम्पल तरिकाले झन् सिम्पल सिम्पल सेन्टेन्सबाट मैले सिकाएको छु। यसमा त्योभन्दा चाहिँ हल्का गाह्रो सेन्टेन्स छ, तर त्यस्तो नबुझ्ने गाह्रो छैन। त्यो राम्रोसँग बुझ्नुभयो, बी भर्बको बारेमा राम्रोसँग बुझ्नुभयो भने यो इजिली बुझ्नुहुन्छ तपाईँले। कुरा के हो, is am are was र will बीको खेल हो क्या, यो हेल्पिङ भर्बलाई खेलाउन जान्नु पर्यो। ओके, ल अब अर्कोमा जाऊँ। यो बनाउनुहोस्, यो नोक्सानको लागि तिमी जिम्मेवार हुनेछौ। अब यो सेन्टेन्समा के जिम्मेवार हुनेछ भने चाहिँ कहिलेको कुरा हुँदैछ, यो भविष्यको कुरा हुँदैछ होइन। यदि यो नोक्सान भयो भने यो नोक्सानको लागि तिमी जिम्मेवार हुन्छौ है, हुन्छौ यानि हुनेछौ भविष्यमा। अब भविष्य भनेको चाहिँ हाम्रो दिमागमा will be आइहाल्यो।
यो त पोजिटिभ सेन्टेन्स हो। अनि यहाँ कसको बारेमा कुरा भइरहेछ? नोक्सानको बारेमा कि तिम्रो बारेमा भन्दा यो नोक्सानको लागि तिमी जिम्मेवार हुनेछौ भने चाहिँ तिम्रो बारेमा कुरा हुँदैछ। सो यसमा इङ्ग्लिसमा सब्जेक्ट के हुन्छ? You. Helping verb हुन्छ will be, तिमी हुनेछौ। के हुनेछौ भन्दा you will be responsible. Responsible भनेको जिम्मेवार। अब यो नोक्सानको लागि भनेपछि के हुन्छ? For this loss. You will be responsible for this loss. Sentence यसरी बनाइन्छ। ओके, नेक्स्ट वान, तिम्रो ठाउँ काठमाडौँबाट कति टाढा छ? तिम्रो ठाउँ काठमाडौँबाट कति टाढा छ? अब यो त डब्लुएच क्वेसन भयो। कस्तो क्वेसन भयो? WH question. अनि प्रेजेन्ट भयो। प्रेजेन्ट भएपछि is MR लाग्छ हेल्पिङ भर्ब। ल, अब डब्लुएच क्वेसन भएपछि पहिला डब्लुएच वर्ड चाहिन्छ। कति टाढा, यो कति टाढा भन्नको लागि मैले पहिल्यै डब्लुएच वर्डहरूको भिडियोमा सिकाएको छु डिटेलमा। डब्लुएच वर्डहरूको सबै डब्लुएच वर्डको मैले भिडियो बनाएर सिकाएको छु है। कति टाढा भन्नलाई इङ्ग्लिसमा भनिन्छ how far. अब हेल्पिङ भर्ब के हुन्छ? अब यो सेन्टेन्समा सब्जेक्ट के हो, कसको बारेमा कुरा हुँदैछ भन्दा तिम्रो गाउँको बारेमा कुरा हुँदैछ। तिम्रो गाउँ भनेको त सिङ्गुलर हो, यसमा इज लाग्छ। How far is अनि subject your village. How far is your village. अब के हुन्छ? काठमाडौँबाट भनेपछि के हुन्छ? From Kathmandu. How far is your village from Kathmandu? तिम्रो गाउँ काठमाडौँबाट कति टाढा छ? अब एन्सर दिने हो भने के हुन्छ? अब मेरो गाउँ भन्दै माई भिलेजबाट सुरु। ओके, अब अर्को सेन्टेन्स हेरौँ। यसको एन्सर नै रहेछ यहाँ। मेरो गाउँ काठमाडौँबाट 200 किलोमिटर टाढा छ। यो त पोजिटिभ सेन्टेन्स हो, प्रेजेन्टमै छ। अब मेरो गाउँको बारेमा कुरा भइरहेको थियो होइन, सब्जेक्ट के हुन्छ? My village. जसको बारेमा कुरा भएको छ त्यही सब्जेक्ट हो, my village. अब इज लाग्छ यसमा। My village is, मेरो गाउँ छ। अब कति भन्दा 200 kilometers, 200 kilometers far from Kathmandu, far from Kathmandu. My village is 200 kilometers far from Kathmandu. Positive sentence. Okay, अघि क्वेसन थियो, यो पोजिटिभ। सो हामीले त क्वेसन पनि सोध्न जान्नु पऱ्यो, एन्सर पनि दिन जान्नु पऱ्यो नि त इङ्ग्लिस बोल्नको लागि त। ओके, अब यही छैन तिम्रो गाउँ काठमाडौँबाट कति किलोमिटर, जस्तै 200 किलोमिटर टाढा थियो भने अब इजको ठाउँमा वाज हुन्थ्यो। सो प्रेजेन्टलाई पास्ट बनाउनुको लागि हेल्पिङ भर्ब चेन्ज गरिदिने। ओके, नेक्स्ट वान, अर्को सेन्टेन्स छ, के ऊ त्यो पोस्टको लागि योग्य थियो? योग्य थियो त पास्टको कुरा हुँदैछ। पास्टको यस नो क्वेसन। कस्तो क्वेसन? Yes no question. पास्टको, पास्टमा त वाज वेयर लाग्छ। भनेपछि यो सेन्टेन्समा के हुन्छ? वाज वेयर अगाडि आउने भयो क्या। अब वाज लाउने कि वेयर लाउने, कसको बारेमा कुरा हुँदैछ भन्दा उसको बारेमा कुरा हुँदैछ। सिङ्गुलर सब्जेक्ट he भनेको यसमा के लाग्छ? वाज लाग्छ। So was he, helping verb पहिला चाहियो नि त होइन। वाज he भनेको योग्यलाई के भन्छ? वाज he qualified, के ऊ योग्य थियो? अब त्यो पोस्टका लागि भन्नलाई for that post. Was he qualified for that post, के ऊ यो त्यो पोस्टको लागि योग्य छ भने भए वाजको ठाउँमा is. Is he qualified for that post? Look, so sentences are made this way. यसरी बनाउने हो सेन्टेन्स है। 9 नम्बरमा हेरौँ। कुनै पनि सेन्टेन्समा केही काम भएको छैन, सिर्फ यस्तै लोकेसनको विशेषताको कुरा भइरहेछ। के तपाईँ मेरो नतिजासँग खुसी हुनुहुन्न? मानौ मेरो रिजल्ट आयो आज, अनि मैले भने के तपाईँ मेरो नतिजासँग खुसी हुनुहुन्न? खुसी हुनुहुन्न कहिलेको कुरा गरेँ? अहिले प्रेजेन्टको कुरा। यस नो क्वेसन पनि, यस नो क्वेसन, त्यो पनि नेगेटिभ क्वेसन लगायो, नेगेटिभ पनि यस नो क्वेसन पनि। अब यसलाई के गर्नु पर्यो? खुसी हुनुहुन्न तपाईँ भने तपाईँको बारेमा कुरा भइरहेको छ यसमा।
सो you subject हुन्छ, युमा is am are मध्ये आर लाग्छ, सो are अगाडि। Are you not, not त सब्जेक्ट पछाडि बस्छ क्वेसनमा। Are you not happy, के तपाईँ खुसी हुनुहुन्न? विथ my result, मेरो नतिजासँग भन्नलाई with my result. Are you not happy with my result. अब यो आर र नट छ नि, यसलाई सँगसँगै राखेर यो नटलाई चाहिँ आरसँगै लिएर आएर हामीले के पनि बोल्न मिल्छ, आरन्ट you happy पनि बोल्न मिल्छ। Aren't you happy with my result. हेर्नुहोस्, are you not भन्नु र आरन्ट you भन्नु एउटै हो। नटलाई यसरी आरसँगै अगाडि, हेल्पिङ भर्बसँगै अगाडि ल्यायो भने चाहिँ हामीले आरन्ट गर्नुपर्छ, जसलाई हामी कन्ट्र्याक्सन फर्म भन्छौँ सर्टकटमा। त्यहीँ टस्साइदिने कि नटलाई आरमै टस्साइदिएपछि आरन्ट भयो। Are you not happy with my result, के तपाईँ मेरो नतिजासँग खुसी हुनुहुन्थेन भने पास्टको कुरा गरेर भए वेयर you not हुन्थ्यो। That's it. Okay, I hope तपाईँहरू सबैजनाले पक्कै पनि यो सेन्टेन्सको बनाउने तरिकाहरू बुझिरहनु भएको छ है। त्यो भिडियो हेरिसकेपछि चाहिँ डिटेलमै क्लियर हुन्छ। आजको भिडियोमा त मैले अगाडि त थोरै मात्रै एक्सप्लेन गरेको छु, आजको भिडियोमा चाहिँ तपाईँहरूको लागि पोसिबल नहुन सक्छ, बुझ्नको लागि इनफ नहुन सक्छ। त्यो भिडियो हेर्नुभयो भने त बाजा बजाएर बुझ्नुहुन्छ, ग्यारेन्टी कन्फर्म। अर्को सेन्टेन्स छ, भोलि म मिटिङको लागि उपलब्ध हुँदिनँ। अब भोलि उपलब्ध हुन्न भनेपछि के हुन्छ, हुने छैन भन्नु खोज्छ, फ्युचरको कुरा will be लाग्छ। अब मेरो कुरा भइरहेछ यसमा, कसको बारेमा कुरा हुँदैन, म उपलब्ध हुन्न भने चाहिँ मेरो बारेमा कुरा भइरहेछ, सब्जेक्ट I. अब नेगेटिभ भएपछि के हुन्छ, will बीको नेगेटिभ वन्ट बी गर्दै भइहाल्यो, अथवा will not be गरे पनि हुन्छ। I won't be available, उपलब्धलाई भन्छ available, I won't be available. अब मिटिङको लागि भनेपछि के हुन्छ, for the meeting tomorrow, I won't be available for the meeting tomorrow, यसरी गर्नु पऱ्यो। Okay, I won't be available for the meeting tomorrow, म भोलि मिटिङको लागि उपलब्ध हुँदिनँ, भोलि हुन्न। आज म उपलब्ध छैन भने भए I am not हुन्थ्यो, हिजो म उपलब्ध थिइनँ भने भए I was not हुन्थ्यो। ल हेर्नुहोस्, यसरी हेल्पिङ भर्बलाई चेन्ज गर्ने बित्तिकै के हुन्छ, समय पनि चेन्ज हुन्छ। अर्को सेन्टेन्स छ, यो तरिका किन प्रभावकारी छैन? सर यो क्वेसन रहेछ, क्वेसन मार्क चाहियो यहाँ। के यो तरिका किन प्रभावकारी छैन, हामी बोल्छौँ नि यसरी, यो तरिका किन प्रभावकारी छैन, किन भनेपछि डब्लुएच क्वेसन, किन छैन भने चाहिँ अहिले प्रेजेन्टको कुरा हुँदैछ, किन थिएन भने पास्टको कुरा हुन्थ्यो। अब प्रेजेन्टको डब्लुएच क्वेसन, अब पहिला के हुन्छ, डब्लुएच वर्ड चाहियो, वाइ। अनि यसमा के को बारेमा कुरा भइरहेछ भने यो तरिका सब्जेक्ट, यो तरिकाको बारेमा कुरा भइरहेछ, सो यो तरिका सब्जेक्ट हो यसमा, अनि यो तरिकामा त इज लाग्छ, why is this way, this way, this method होइन, तरिकालाई why is this way. अब नेगेटिभ पनि हो नि त, त्यो भएर not पछाडि राख्थेँ मैले, not effective, प्रभावकारीलाई के भन्छ, why is this way not effective. अथवा इज र नटलाई अघि भने जस्तै के गर्ने, कन्ट्र्याक्सन, नटलाई इज भित्र लिएर आएर टसाइदिने, त्यो गऱ्यो भने के हुन्छ, why isn't this way effective, why isn't this way effective, why is this way not effective. हेर्नुहोस्, यसरी सेन्टेन्स बनाउन पर्छ। मैले हरेक चिजहरूलाई डिटेलमा तपाईँलाई केही पनि कुरा कन्फ्युज नगरी नलुकाइकन जम्मै कुरा छत्ता छुल्ल हुने गरी मैले सिकाइदिएको छु। यसरी त कसैले पनि सिकाउँदैन तपाईँलाई। सो मेहनत पनि मैले सिकाए अनुसार, मैले सिकाउन जति मेहनत गर्दैछु तपाईँहरू सिक्न पनि त्यति नै मेहनत गर्नुहोस्, ओके? अदरवाइज त हुँदैन, मेहनत नगरी त हुँदैन होइन। मैले त बाटो देखाइदिने हो, म यो बाटो हिँड्नुहोस्, यसरी यसरी जानुहोस्, त्यहाँ भड्खारो छ, त्यहाँ फसिएला, त्यहाँबाट यसरी जानुहोस्, यसरी उम्किनुहोस् भनेर सिकाउँछु। तर मैले काँधमा हालेर लगेर उहाँ छोडिदिएर आउन सक्दिनँ नि। यो कुरा तपाईँलाई थाहा नभएर भनेको होइन, थाहा छ सबैलाई, बट धेरै साथीहरूले भिडियो हेरेर प्र्याक्टिस गर्नुहुन्न क्या, समस्या त्यहाँ छ। धेरैले गर्नुहुन्छ र धेरैले गर्नुहुन्न पनि। भिडियो हेरेर प्र्याक्टिस गर्न अल्छी लाग्छ धेरैलाई, अल्छी मान्ने बित्तिकै त गइहाल्यो नि, सिद्धियो। अल्छी लाग्ने बित्तिकै सिद्धियो कुरो। नेक्स्ट सेन्टेन्स हेरौँ। आजकलका बच्चाहरू नयाँ कुराहरूको बारेमा धेरै उत्सुक हुन्छन्, उत्सुक हुन्छन् यानि उत्सुक छन् उनीहरू होइन। यो प्रेजेन्ट भइहाल्यो।
अब कसको बारेमा कुरा हुँदैछ त भन्दा नयाँ कुराहरूको बारेमा कि के को बारेमा कुरा हुँदैछ? मतलब यसमा आजकलका बच्चाहरूको बारेमा कुरा हुँदैछ। यो सब्जेक्ट नै आजकलका बच्चाहरू, आजकलका बच्चाहरूलाई भन्ने टुडे चिल्ड्रेन, टुडे चिल्ड्रेन। अब यसमा त आर लगाइहाल्छ, प्रेजेन्ट भएपछि आर हुन्छ नि। धेरै उत्सुक भन्नलाई के भन्ने? भेरी क्युरियस, क्युरियस पनि हुन्छ, एक्साइटेड पनि हुन्छ हैन। Very curious, very eager, very excited, eager पनि हुन्छ। अब नयाँ कुराहरूको बारेमा भन्नलाई के भन्ने? About new things. Today children are very excited about new things. Present भयो, is am are लाग्यो। चिल्ड्रेनमा आर लाग्छ, त्यही भएर is am त लाउनु पाइएन, एउटा लाउने हो। पास्ट भएको भए वेयर हुन्थ्यो हैन। अब के आजकलका बच्चाहरू नयाँ कुराहरूको बारेमा धेरै उत्सुक हुन्छन् भनेर क्वेसन सोधे, मानौ यो क्वेसन भएको भए के हुन्छ थाहा छ? केही गर्नु पर्दैन, सिर्फ यो आरलाई उचालेर के गर्ने, अगाडि ल्याइदिने। That's it. Are today children very curious about new things? यसरी। अब उत्सुक छैनन् भन्नु पऱ्यो भने are not गर्ने। सो विभिन्न सेन्टेन्स प्र्याक्टिस गर्ने, अनि मात्र सजिलो हुन्छ है बुझ्नु। ओके, ल I hope बुझ्दै हुनुहुन्छ। बुझेर मात्र पनि हुँदैन, प्र्याक्टिस पनि गर्नु पर्यो। उनीहरू मेरा साथीहरू हुन्। उनीहरू मेरा साथीहरू हुन् भने चाहिँ एक किसिमको रिलेसनको कुरा भयो होइन। कसको बारेमा कुरा हुँदैछ भन्दा उनीहरूको बारेमा कुरा हुँदैछ। दे, अब हुन् भनेपछि के हुन्छ? आर प्रेजेन्ट हो। They are my friends, they are my friends. अब उनीहरू मेरा साथीहरू थिए भने भए आरको ठाउँमा के हुन्थ्यो? वेयर हुन्थ्यो। उनीहरू मेरो साथी हुनेछन्, भविष्यमा हुनेछन् भने भए they will be my friends हुन्थ्यो। अनि के उनीहरू मेरा साथीहरू हुन् भन्यो भने आर अगाडि जान्थ्यो। अब वेयर अगाडि लगायो भने पनि फेरि पास्टको क्वेसन बन्यो। सो यसरी एउटै सेन्टेन्सलाई विभिन्न तरिकामा प्र्याक्टिस गर्नु पऱ्यो र त्यो सेन्टेन्स बनाउने तरिकै सिक्नुपर्छ। यसको लागि तपाईँले यसो सेन्टेन्स हेरेर अरूले लेखिदिएको सेन्टेन्स घोकेर कण्ठ गरेर कहिल्यै साध्य लाग्दैन। आफै त्यो सेन्टेन्स बनाउन जान्ने हुनुपर्छ, अनि मात्र तपाईँले यस्तो सेन्टेन्स आफै बनाउन सक्नुहुन्छ है त। ओके, अहिलेको लागि यसको इङ्ग्लिस के हो? They are my friends. Okay, they are my friends, उनीहरू मेरा साथीहरू हुन्। ल, अर्को सेन्टेन्स छ, के अन्तिम निर्णय मेरो पक्षमा हुनेछ? क्वेसन सोधिरहेछ है। यो के हुनेछ, यस कि नो भनेर यस नो क्वेसन सोधिरहेछ। अनि कुरा कहिलेको हुँदैछ? फ्युचरको कुरा हुँदैछ, will be लाग्छ होइन त। अनि यो अन्तिम निर्णय यसमा के हो? सब्जेक्ट हो। हुनेछ भनेपछि फ्युचर भयो। अनि के को कुरा हुँदैछ भन्दा अन्तिम निर्णयको बारेमा कुरा हुँदैछ नि त, त्यही भएर यो अन्तिम निर्णय के भयो? सब्जेक्ट भयो। अनि अब हेल्पिङ भर्ब त यसमा will be, अब क्वेसन भएको कारणले विल अगाडि आउँछ है त। विल, अब subject, will the final decision, will the final decision be बाँकी नै छ, बी के अन्तिम निर्णय हुनेछ मेरो पक्षमा के भन्ने? In my favour. Will the final decision be in my favour? यसरी हामी बनाउँछौँ सेन्टेन्स। सो यो क्वेसनहरू बनाउँदा हेल्पिङ भर्ब अगाडि ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ एकदम कन्फर्म हुनु पऱ्यो। ओके, ल I hope तपाईँले पक्कै पनि बुझ्दै हुनुहुन्छ। अब अर्को सेन्टेन्स हेरौँ। तपाईँ किन आफ्नो जागिरसँग सन्तुष्ट हुनुहुन्न थियो? हुनुहुन्न थियो, यो पनि क्वेसन है, सरी क्वेसन मार्क छुटेछ यहाँ, यो क्वेसन हो। तपाईँ किन आफ्नो जागिरसँग सन्तुष्ट हुनुहुन्न थियो? हुनुहुन्न थियो भनेपछि पास्टको कुरा भयो, अनि किन भनेपछि डब्लुएच क्वेसन भयो है त। अब पहिला सुरु डब्लुएच वर्ड चाहियो यसमा, वाइ। अब तपाईँको बारेमा कुरा हुँदैछ you, Yuma where लाग्छ होइन, हेल्पिङ भर्ब why where अनि सब्जेक्ट you. हेर्नु हेल्पिङ भर्ब भन्दा हेल्पिङ भर्ब चाहिँ सब्जेक्टभन्दा अगाडिपट्टि छ, क्वेसनमा हुनैपर्छ है। Why where you, अब नेगेटिभ पनि भएको कारणले यु पछि नट हाले पनि भयो, अथवा अघि सिकाएको तरिकाले यो नटलाई वेयरसँग लिएर आएर के पनि गर्न मिल्छ, यहाँनिर वेयरन्ट पनि गर्न मिल्छ। Why were you not अथवा why weren't you है त। Why were you not, अब सन्तुष्ट satisfied. अब आफ्नो जागिरसँग भनेको तपाईँकै जागिरसँग, with your job. Why were you not satisfied with your job? Why weren't you satisfied with your job? यसरी हामीले बनाउँछौँ। अर्कोमा जाउँ, 16। मेरो बुवा एक शिक्षक हुनुहुन्छ। मेरो बुवाको पेसाको कुरा हुँदैछ होइन, पेसामा पनि विभाव। अब हुनुहुन्छ भनेपछि अहिले प्रेजेन्ट भयो, इजेमार। मेरो बुवाको बारेमा कुरा हुँदैछ, सब्जेक्ट के हुन्छ? My father. यो पोजिटिभ सेन्टेन्स हो, त्यही भएर अब यसमा my फादरमा is MR मध्ये इज लाग्छ। My father is a teacher, यो त एकदम सिम्पल छ sentence. My father is a teacher. के तपाईँको बुवा शिक्षक हुनुहुन्छ भनेर क्वेसन सोध्यो भने के हुन्छ? इज अगाडि जान्छ नि, is your father a teacher? यसरी गर्नु पऱ्यो है। के ऊ अन्तर्वार्ताको लागि तयार छ? तयार छ त अहिले प्रेजेन्टको कुरा हुँदैछ, अनि ऊ सब्जेक्ट, अनि यस नो क्वेसन हो, is am are helping verb हुन्छ जुन अगाडि आउँछ, हिमा इज लाग्छ, सो यसमा के हुन्छ? सुरुमै हेल्पिङ भर्ब हुन्छ is. Is he ready? के ऊ तयार छ? अब अन्तर्वार्ताको लागि is he ready for the interview? Is he ready for the interview? यसरी गर्ने। अर्को छ, मेरो आर्थिक अवस्था कमजोर थियो। अब आफै बनाउने कोसिस गर्नुहोस् पहिला है। अब यसमा मेरो आर्थिक अवस्थाको बारेमा कुरा हुँदैछ, अनि थियो भनेपछि पास्ट, पहिला सब्जेक्ट लेखौँ, पोजिटिभ सेन्टेन्स छ। माई आर्थिकलाई अब फाइनेन्सियल भने पनि हुन्छ, इकोनोमिक भने पनि हुन्छ। अब अवस्थालाई कन्डिसन, स्ट्याटस, सिचुएसन जे भने पनि हुन्छ है त। My financial status was लाग्छ यसमा, अनि कमजोरलाई भन्छ weak. My financial status was weak. कमजोर छ भने भए my financial status is weak हुन्थ्यो। भविष्यमा कमजोर हुनेछ भन्यो भने my financial status will be weak हुन्छ है। अब इज लगायो भने प्रेजेन्ट हुन्छ, यही सेन्टेन्समा will be लगायो भने के हुन्छ? फ्युचर हुन्छ। यसरी गर्नु पर्यो। सबै खाले सेन्टेन्स सबै तरिकाले प्र्याक्टिस गर्नु पर्यो कि। मौसम बाहिरी क्रियाकलापहरूको लागि सुहाउँदो छैन, छैन भने चाहिँ प्रेजेन्टकै कुरा हो, is not, negative लाग्छ, नट लाग्छ होइन। अनि के को बारेमा कुरा हुँदैछ? बाहिरी क्रियाकलापको बारेमा कि मौसमको बारेमा? मौसम सुहाउँदो छैन भनेपछि मौसमको बारेमा कुरा भए हुन्छ यो है त। सो सब्जेक्ट के हुने भयो? The weather. अब छैन भनेपछि is not हुने भयो, is not suitable, मौसम सुहाउँदो छैन। अब बाहिरी क्रियाकलापहरूको लागि भन्नलाई के भन्ने? For outdoor activities. The weather is not suitable for outdoor activities. अब के मौसम सुहाउँदो छ भनेर सोध्यो भए के हुन्थ्यो? इज अगाडि आउँथ्यो। अनि is the weather suitable, is the weather suitable for outdoor activities question पनि बनाउन मिल्छ। किन सुहाउँदो छैन भने why is भन्नु पऱ्यो। विभिन्न तरिकाले बनाउने कि सेन्टेन्सेस। ओके, अर्को छ, तिम्रो जीवनको अर्को अध्याय एकदमै उत्साहित यात्रा हुनेछ। हेर्नुहोस् है, यो सेन्टेन्समा हुनेछ भनेपछि यो फ्युचर भयो, will be लाग्छ है। अनि तिम्रो जीवनको अर्को अध्याय, यो पुरै सब्जेक्ट हो, किनकि तिम्रो जीवनको अर्को अध्यायको बारेमा कुरा हुँदैछ, त्यही भएर यो सब्जेक्ट भयो। यसलाई इङ्ग्लिसमा कसरी भन्ने? अर्को अध्याय भन्नलाई के भन्ने? The next chapter of your life भन्ने। The next chapter of your life भनेको तिम्रो जीवनको अर्को अध्याय होइन। अब यसमा will be helping verb हुनेछ। के हुन्छ भन्दा एकदमै उत्साहित यात्रा, अनि एउटा एकदमै उत्साहित यात्रा भन्नु खोजेको ओके। सो यसलाई के भन्नु पर्यो? अ भेरी उत्साहित, एकदमै उत्साहित यात्रा भनेपछि के हुन्छ? A very exciting journey. The next chapter of your life will be a very exciting journey. एक्साइटिङको अर्थ उत्साहित पार्ने खालको यात्रा भन्न खोज्छ है। त्यही भएर आफै उत्साहित हुने भने त एक्साइटेड हुन्थ्यो, एक्साइटिङ जर्नी भन्नुपर्छ यसलाई। ओके, अब यस्तो कुराहरू चाहिँ शब्दहरूको कुरा हुन्छ, पार्टिसिपलहरूको कुरा हुन्छ, अलिक केही ग्रामरको टपिकहरू पनि सिक्नुपर्छ है। ओके, ल, will be a very exciting journey, उत्साहित यात्रा हुनेछ। The next chapter of your life will be a very exciting journey. कति दामी सेन्टेन्स बनिरहेको छ है, वाउ। अर्को, म त्यो अवसरको लागि अत्यन्तै आभारी थिएँ। आभारी थिएँ को? म, मेरो बारेमा कुरा हुँदैछ। थिएँ भनेपछि पास्ट, सो सब्जेक्ट हुन्छ आई, आईमा लाग्छ helping verb was, I was आभारीलाई भन्छ। ओके, अत्यन्तै आभारी, एकैचोटि बोल्नु पऱ्यो, अत्यन्तै पनि रहेछ त। अत्यन्तै आभारीलाई के भन्छ? I was, अत्यन्तैलाई के भन्ने? एक्सट्रिमली, अति नै के, एक्सट्रिमली ग्रेटफुल, ग्रेटफुल। त्यो अवसरको लागि भन्नलाई for that opportunity, for that opportunity. I was extremely grateful for that opportunity. Okay, दामी दामी सेन्टेन्स बनिरहेको छ है। यसबारेमा तिम्रो बुझाइ स्पष्ट छैन, तिमी यसबारेमा नबोल, तिम्रो बुझाइ स्पष्ट छैन यसबारेमा भन्छ नि। अब छैन भनेपछि प्रेजेन्ट हो, नेगेटिभ। अनि सब्जेक्ट जस्तै स्पष्ट छैन भने के स्पष्ट छैन भने तिम्रो बुझाइ हो नि त, तिम्रो बुझाइको बारेमा कुरा हुँदैछ क्या यहाँनिर, तिम्रो बुझाइको बारेमा कुरा हुँदैछ, त तिम्रो बुझाइ सब्जेक्ट हुन्छ। तिम्रो बुझाइलाई भन्छ your understanding, your understanding. अब यसमा इज लाग्छ, is not, negative present भएर इज लाग्यो, is not clear. अब यस बारेमा भन्नलाई हामी के भन्छौँ? अबाउट this अथवा अबाउट it पनि हुन्छ। Your understanding is not clear about it. Okay, your understanding is not clear about it, यसरी बनाउँछौँ। अरू पनि छ तरिकाहरू, बी भर्बबाट सिक्दैछौँ हामी अहिले। ओके, अर्को सेन्टेन्स छ, यो सहरको माहौल धेरै शान्त छ। यो सहरको माहौल धेरै शान्त छ। कसरी भन्यो यसलाई? यो त प्रेजेन्ट हो, छ भनेपछि अनि पोजिटिभ सेन्टेन्स छ। अनि कसको बारेमा कुरा हुँदैछ भन्दा यहाँ शान्त को छ त भन्दा यो सहरको माहौल, यो पुरै सब्जेक्ट हो है त। यसलाई के भन्ने अब? The atmosphere, माहौललाई के भन्छ? Atmosphere, the atmosphere of this city, अथवा तपाईँले यहाँनिर इन this city पनि गर्न सक्नुहुन्छ, दुवै ठिक छ। The atmosphere in this city, the atmosphere of this city. अब एटमोस्फियरमा त इज लाग्छ, इज धेरै शान्त भन्नलाई भेरी काम, CALM कामको अर्थ हुन्छ शान्त, यसलाई भेरी पिसफुल पनि भन्न सक्नुहुन्छ, is very peaceful. The atmosphere in this city is very peaceful. थियो भने अब वाज हुन्थ्यो, हुनेछ भने will be हुन्थ्यो है। यसरी म छिट्टै तयार हुनेछु, म छिट्टै तयार हुनेछु, हुनेछु future positive, I subject, helping verb I will be, अनि तयारलाई के भन्छ? Ready. I will be ready soon, I will be ready soon. अब यसरी तपाईँ कहिले तयार हुनुहुन्छ, ढिलो भइसक्यो, तपाईँ कतिखेर तयार हुनुहुन्छ, कहिले हुनुहुन्छ भन्यो भने WH word when, अनि भविष्यको कुरा हुन्छ, त्यहाँ के हुन्छ? Will you be गर्नुपर्छ। ल हेर्नु, विल र बी सँगै बस्न पाउँदैन नि, यसमा त विल अगाडि आउँछ हैन। When will you be ready, यो हो क्वेसन, अनि माथिको के हो? Answer. I will be ready soon, म छिट्टै तयार हुनेछु, don't worry, एकछिन पर्खिँदै गर्नुहोस् ल भने। तिमी किन चिन्तित छैनौ? यत्रो हुँदा पनि तिमी किन चिन्तित छैनौ? छैनौ भने चाहिँ नेगेटिभ, अनि किन छैनौ भने चाहिँ क्वेसन पनि भयो, किन WH question पनि भयो। वाइ, अब यसमा आर लाग्छ किनकि सब्जेक्ट you हो। Why are you not, चिन्तितलाई भन्छ worried. Why are you not worried? तिमी परीक्षामा फेल भएको छौ तर तिमी चिन्तित छैनौ, तिमी किन चिन्तित छैनौ? Why are you not worried? अथवा आर नटलाई आरसँग यहाँ लिएर आएर के पनि गर्न सकिन्छ, सिधै why aren't you worried, why aren't you worried. Okay, अर्को सेन्टेन्स हेर्नुहोस्, आफै बनाउनुहोस् पहिला हो कि मैले सबै सेन्टेन्स पहिला आफै बनाउनुहोस् भनेको छु भिडियो पज गरेर। यो देशको भविष्यको लागि हाम्रा एजेन्डाहरू प्रभावकारी हुनेछन्।
नेताहरूले बोल्छन् नि यस्तो होइन। प्रभावकारी हुनेछन्। अब प्रभावकारी हुने के के हुने त भन्दा हाम्रा एजेन्डाहरू, यो हाम्रा एजेन्डाहरू सब्जेक्ट हुन्छन्। हुनेछन् भनेपछि भविष्य भयो, हाम्रा एजेन्डाहरू subject, our agenda, okay जे भयो जसरी जी हुन्छ, ओके। Our agendas, हाम्रा एजेन्डाहरू भन्नलाई our agendas will be हुनेछन्। अब प्रभावकारी will be effective, यो देशको भविष्यको लागि भन्नलाई for the future of this country, for the future of this country, our agendas will be effective for the future of this country. यसरी हामीले बनाउनु पर्यो। ओके, तिमी भोलि घरमा किन हुँदैनौ? हेर्नु, किन क्वेसन, किन हुँदैनौ नेगेटिभ पनि भयो, अनि यो त फ्युचर भयो, will be भन्ने हेल्पिङ भर्ब लाउनु परिहाल्यो फ्युचर भएपछि। अनि किन डब्लुएच क्वेसन भएपछि सबभन्दा पहिला डब्लुएच वर्ड why. अब नेगेटिभ हो नि त, विललाई अगाडि ल्याउनुपर्छ होइन, क्वेसन भएको कारणले यहाँ के ल्याउनुपर्छ, विललाई अगाडि ल्याउनु पऱ्यो। अनि नेगेटिभ पनि भएको कारणले विललाई हामी के बनाएर ल्याउँछौँ, वन्ट बनाएर ल्याउँछौँ, will not एकैचोटि। Why won't you be at home tomorrow? Why won't you be at home tomorrow? तिमी भोलि घरमा किन हुँदैनौ, कहाँ जान्छौ भने होइन। अलिकति यो डब्लुएच क्वेसन पनि नेगेटिभ पनि भएपछि अलिकति बढी दिमाग लाउनुपर्छ है। तिमी भोलि घरमा किन हुन्छौ भने अब why will you हुन्थ्यो, किन हुँदैन भने चाहिँ why won't you भयो, that's it. अर्को सेन्टेन्स हेर्नु, चाहिने भन्दा बढी आत्मविश्वास तिम्रो मिसनको लागि राम्रो होइन। राम्रो होइन भनेको प्रेजेन्टमा, अनि के राम्रो होइन त भन्दा चाहिने भन्दा बढी आत्मविश्वास, यो पुरै सब्जेक्ट हो, पुरै के हो सब्जेक्ट। चाहिने भन्दा बढी आत्मविश्वासलाई इङ्ग्लिसमा भन्छ ओभर कन्फिडेन्स। के भन्छ? Over confidence. अब यसमा इज लाग्छ, प्रेजेन्ट भएको कारणले is not negative हो, is not good तिम्रो मिसनको लागि भन्नलाई for your mission. Over confidence is not good for your mission. Over confidence is not good for your mission है त। अर्को छ 29मा, विद्यार्थीहरूको लागि शान्त वातावरण महत्त्वपूर्ण हुन्छ। कति दामी सेन्टेन्स छ। विद्यार्थीहरूको लागि शान्त वातावरण महत्त्वपूर्ण हुन्छ। महत्त्वपूर्ण हुन्छ कसको बारेमा कुरा हुँदैछ यहाँ भन्दा विद्यार्थीहरूको बारेमा होइन, यो शान्त वातावरणको बारेमा कुरा हुँदैछ यहाँ। यो शान्त वातावरण चाहिँ महत्त्वपूर्ण हुन्छ भन्दै सब्जेक्ट नै शान्त वातावरण हो के। अब यसलाई हामीले अबाट सुरु गर्नुपर्छ, मतलब एउटा शान्त वातावरण भन्नु खोजेको a quiet environment, a quiet environment. Quiet भने पनि हुन्छ, शान्तलाई पिसफुल भने पनि हुन्छ, यसरी है त। A quiet environment is important, present हो त्यही भएर इज लाग्छ, is important for students, for students. A quiet environment is important for students. विद्यार्थीहरूको लागि शान्त वातावरण महत्त्वपूर्ण हुन्छ। ओके, र आजको भिडियोको लास्ट सेन्टेन्स छ, यो तिम्रो करियरको लागि ठुलो अवसर हुनेछ। कसैले तपाईँलाई कुनै केही अवसर दियो भने यो चाहिँ तिम्रो करियरको लागि ठुलो अवसर हुनेछ। हुनेछ भनेपछि भविष्य will be, अनि यसको बारेमा कुरा हुँदैछ, सब्जेक्ट के हुने भयो this, this will be. अब ठुलो अवसर a big opportunity, a big opportunity तिम्रो करियरको लागि भन्नलाई for your career, for your career. This will be a big opportunity for your career. यसरी फ्युचरमा हामीले यो बनायौँ। ओके गाइज, यसरी मैले 30वटा सेन्टेन्स आजको भिडियोमा प्र्याक्टिस गराएँ, जुन सबै केबाट मात्र बन्यो, सबै is am are, was were र will be. हेर्नुहोस्, प्रत्येक सेन्टेन्स इजेमआरबाट बनाएको छ, वाज वेयरबाट बनाएको छ, will बीबाट बनाएको छ। अब कुनै पोजिटिभ थिए, कुनै नेगेटिभ थिए, कुनै क्वेसन थिए, कुनै यस नो क्वेसन थिए, कुनै डब्लुएच थिए, कोही नेगेटिभ क्वेसन थिए। सो यो 5-6 खालको सेन्टेन्सहरू हुन्छन्। सबै खालको सेन्टेन्सहरू बनाउन जानियो भने इङ्ग्लिस मजाले बोल्न सकिन्छ। र इङ्ग्लिस बोल्नको लागि सबैभन्दा पहिला सिक्नुपर्ने टपिक नै हो, मैले पहिल्यै भनिसकेको छु। यो भिडियोलाई राम्रोसँग तपाईँहरूले दोहोऱ्याएर पनि हेर्नुहोला, अझै क्लियर हुन्छ। मैले पहिला भनेको भिडियो पुरै हेर्नुहोस्, त्यसपछि यो भिडियो हेर्नुहोस्, यसलाई दोहोऱ्याएर पनि हेर्नुहोस्, अझै क्लियर हुन्छ दोहोऱ्याउँदाखेरि। Okay, so guys, I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला। र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनमा दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँले पाउनुहुनेछ र कुनै पनि इम्पोर्टेन्ट भिडियो तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।